सामान चाहिँ तपाईँको यत्रो मात्र छ क्या, यत्रो सामान लगिदिनु पनि आम्मामा 13 गतेसम्म पर्खिनु गरे। मादरचोद के भन्ने हो र यार, के गर्छौ के गर्छौ? Hello everyone, welcome to my new vlog. So सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि एकदम सन्चै छु। अहिले चाहिँ म टक्क लाएर बाइक सर्भिसिङ गर्न निस्केको है। अनि अब सही सर्भिसिङ गर्नु चाहिँ तपाईँको के भन्छ त्यो, ठ्याक्कै त्यो ठाउँको नाम थाहा भएन मलाई यार। टेकु कि के भन्छ, टेकु टेकु भन्छ होला हौ, टेकु पनि भन्छ। टेकुतिर जानुपर्ने हुन्छ। अनि खासमा त 7500मा ल्याउनु भन्दै थियो, तर मेरो चाहिँ कति 7921 पुगिसक्यो क्या, 7921 79 पुगिसक्यो, अलिकति ढिलै भयो। सो आज चाहिँ दसैँ लागेर हो, अलिकति हुन्छ नि अब काम गर्दाखेरि अलिकति बिजी भइन्छ, पैसाको लोभ लागेको छ, त्यस्तै त्यस्तै नै हुन्छ क्या। अरू त सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै नै छु। जाँदाखेरि चाहिँ कस्तो भयो भने तपाईँको 10 कति 10 पाउने भएको थियो होला हौ, 10 त्यस्तै भएको थियो। अनि गएर त्यो सामान दिएँ, त्यो चाहिँ धरान पठाउनु पर्ने सामान हो। अनि जाँदाखेरि चाहिँ के भने म त बिर्सिन्छु, मलाई सामान नदेऊ भन्छ यार। अनि मैले हुन्छ म बसमै चढाउँछु नि त भने, म बसलाई दिन्छु, बसको नम्बर दिनु भनेर मलाई अर्को काउन्टरको नम्बर चाहिँ दिएको रहेछ। अनि ओके ठिक छ त भने मैले, ओहो म त माथिबाट लाग्नु पर्थ्यो है, यता आइहाल्यो ठिकै छ। अनि मैले कल गरेको उता कोठेश्वरमा भन्छ, म भर्खर कोठेश्वरमा त्यत्रो सोधेर आएको त्यही काउन्टर रहेछ क्या। अनि त्यहाँदेखि 12:30 बजी कोठेश्वरमा ल्याउनु भन्छ, म यता आइसकेँ। कोठेश्वर यहाँ त्यहाँ यहाँ हो त नि, आमामामामा त्यही नै हो है। अब सर्भिसिङ गरेर तपाईँको साथीलाई कल गर्छु एकचोटि, कल गरेर आयो भने साथी भेटिन्छ एकचोटि। फेरि मसँग नम्बर छ कि छैन यार, अस्ति त लिएको थिएँ वाट्सएप नम्बर, तर आइफोनमा मात्र छ कि फेरि त्यो नम्बर चाहिँ। ओके साथीहरू, अब चाहिँ म डाइरेक्ट सर्भिसिङ, तेल पनि छ यार, मैले अस्तिको दिन 1000 रुपियाँ हालेको ओभर थामिरहेछ, खै के भएको यार। 500को हाल्दाखेरि चाहिँ फेरि खै यो लेभलै घटेको जस्तो लाग्दैन, तर यो 1000 रुपियाँको हालिदिएको खै लेभलै घट्दैन भने के गर्ने हो र। आज काम त गर्नुपर्थ्यो, तर बाइक सर्भिसिङ गर्नुपर्ने, चेन पनि हल्का आवाज आइरहेछ क्या, कट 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 आवाज आइरहेछ, त्यही भएर हो क्या। फेरि अब टक्कै 75मा ल्याउनु भन्दै थियो, 7500मा आज कति लाग्ने हो म देखाउँछु है। कस्ट अरू बेला चाहिँ तपाईँको 1700-1800मा डेली हुन्छ क्या। एकचोटि चाहिँ मेरो खै 23 कि 2400 कति आएको थियो, त्यो चाहिँ खै के गर्दा हो। आज चाहिँ सबै कुरा बुझ्नु पऱ्यो कि यो कति यसको कति हो भनेर। आज फेरि साथीहरू हेर्नुहोस् न, आमामामा मौसमहरू कस्तो दामी छ क्या। अब चाहिँ टक्क लाएर दसैँ नै लाग्यो जस्तो क्या। त्योपट्टिबाट पनि बाटो त काट्नु पऱ्यो नि यार, त्यस्तोको याद आइदिएर टक्क। मौसम कस्तो दामी छ, अझै त पर अघि त्यो सातो बाटोदेखि आउँदाखेरि यस्तो दामी देखिरहेको थियो कि यिनीहरू, आमामामामामा बबाल भ्यू देखिरहेको थियो कि बबाल। ए ठा ठोक्निन्छ क्या, उता चाहिँ कोठा सर्नु लाग्छ जस्तो छ। अझ त्यो छ भयो त हिमालहरू दामी देखिन्थ्यो भने यार। यहाँको पुलिस स्टेसन हेर्नु नि, अब कस्तो डेन्जर बनाइदिएछ यार। अझै त्यो कोठेश्वरको भाटभटेनी नि कस्तो बनाइदिएको रहेछ यार। मैले यो हिजो हालेको, अनि यो चार्ज गर्ने पोइन्ट पनि हालेको। अनि त्यही नै हो साथी। ल अब चाहिँ म पुगिसकेँ, यहाँदेखि थोरै भित्र मात्र हो। लेकमा डाँफे कता पो हो, ए उ यहाँ पर हो। ल आइसकेँ साथीहरू।
ल साथीहरू, अहिले चाहिँ तपाईँको बाइक साइक सर्भिसिङ गरिसक्यो, मजा लागिसक्यो। अनि अब चाहिँ मेरो काम के छ भने तपाईँको त्यो मैले अघि भनेको थिएँ नि, त्यो धरान पठाउनु पर्ने सामान, त्यो चाहिँ फाइनली पठाउनै पऱ्यो। किनभने धरानबाटै दाइले चाहिँ के अरे त्यो ड्राइभरको नम्बर चाहिँ पठाइदिनु भयो। अनि मैले कन्ट्याक्ट गरिसकेँ त्यो दाइलाई। अनि आज चाहिँ धरानबाट आउँदै हुनुहुँदो रहेछ। अनि भोलि बिहान चाहिँ छिटै जानुभयो, न भोलि बिहान पनि दिनु सक्थ्यो तर ढिलो हुने भयो क्या। अनि उहाँ किनभने म उठ्छु 7-8 बजे, अनि गाडी जाँदो रहेछ 3-4 बजे, अनि कहाँबाट मिल्छ त होइन, उठ्नु पनि सकिँदैन त्यही माथि। अनि मैले चाहिँ कल गरेर म अहिले 5 बजी आउँछु भनेको छु। अब घर गएर सामान ल्याउनु पर्ने हुन्छ साथीहरू। सो बाइक चाहिँ एकदम फ्रेस कन्डिसन भइसक्यो, एकदम राम्रो भइसक्यो। अनि एकदम अहिले चाहिँ सफ्ट भइसक्छ क्या, त्यस्तो के भन्छ, जस सर्भिसिङ गरेपछि यतिको त हुनै पर्यो, एकदम नर्मल भइरहेछ। ए क्लिप लगाएको छैन रहेछ यार हेलमेटको, मार्छन् मे ट्राफिक दाजुले मारिहाल्नुहुन्छ नि फेरि। ए ल लगाइसक्यो अहिले चाहिँ। अनि त्यही नै हो साथीहरू, सर्भिसिङ गरेको चाहिँ तपाईँको कति लगभग 2445 85 त्यस्तै कति ल्याएको थियो मैले बिर्सेँ, बिल मसँग छ। अनि अरू त्यही नै साथी, आजको मौसम चाहिँ एकदम झकास नै छ, किनभने अब बल्ल दसैँ लागेको महसुस हुँदैछ क्या, दसैँ लाग्दैछ जस्तो महसुस हुँदैछ। अघि चाहिँ म तलबाट आएको थिएँ, अहिले चाहिँ यताबाट आउँदैछु, किनभने यताबाट चाहिँ अलिकति सर्ट पर्छ क्या अलिकति। अघि चाहिँ धेरै गफ गफमै बोल्दा बोल्दै तल गइएछ, ठिकै छ, अरू केही छैन। आमामा उता नि भ्लग बनाउँदैछ, गाह्रो छ गाह्रो छ गाह्रो, तिनजना चढेर भ्लग बनाउनु त भएन नि, ट्राफिक नियम उल्लङ्घन गर्ने हो त। के गरौँ, भित्रबाट छिरौँ कि भित्रबाट छिर्दिउँ न। पानीपुरी यार, पानीपुरी चटपटे नखानु कति भयो यार, अस्ति साथीसँग चाहिँ खाइएको थियो, अहिले त कति भयो नखाएको, कति भयो साथी गएकै 2-3 महिना कति भइसक्यो होला। ओहो ओहो ओहो, ठिक ठिक ठिक। यो बाटो चाहिँ कहिले बनाउने होला नि, के गर्नु आँटेको खासमा, ठोकिदिन्छ है। ल साथी यार, घर पुग्नुपर्ने हुन्छ अब। फाइनली म चाहिँ निस्किसकेँ साथी, फाइनली म चाहिँ निस्किसकेको, किनभने मैले चाहिँ सामान लिइसकेँ। यो गाडी राख्नेहरू पनि उस्तै, कुदाउने पनि उस्तै, म कुदाउने पनि उस्तै छु, चेपाउनु हुँदैन, खाँदिहाल्छु होइन। काठमाडौँको ड्राइभरहरू धेरै जस्तो त्यही हो। ओहो बिस्तारै बिस्तारै बिस्तारै, बच्चा छ, ठोक्छ होला हौ यार। अनि तपाईँको हिजो अलिकति तर कमाइ पनि गयो भयो, खर्च पनि भयो, त्यसमा दुःख मन त त्यस्तो केही छैन होइन। तलैबाट आएको हुँदैछ यार। ओ सही हो सही हो। सामान चाहिँ तपाईँको यत्रो मात्र छ क्या, यत्रो सामान लगिदिनु पनि आम्मामा 13 गतेसम्म पर्खिनु गरे मादरचोद, के भन्ने हो र यार। यार झन्डै मारिदियो यार।
के गर्छ हौ? यता पनि ठोक्नु खोज्छ, उता पनि ठोक्नु खोज्छ, के गर्छ गर्छ। ए साला दिनै खराब छ कि के हो? छैन तर बेस्ट छ आजको दिन, मौसम त्यस्तै बवाल छ है। यस्तो स्पिड त के कुदाइराख्नु र यार, स्पिड नकुदाउँ। सोडिकन के हो आज त ट्राफिकहरू पनि देख्दिनँ त हौ खासै यार, छैन कि हो ट्राफिकहरू पनि। दसैँ मनाउनु गयो यस्तो घरतिर। ल साथीहरू, अब चाहिँ म सामान दिन्छु।